नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो नयाँ भिडियोमा। आज चाहिँ म हाम्रो घाँसबारीमा छु। देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा चाहिँ घाँस छ र यो पशुपालन गर्दाखेरि घाँस चाहिँ एकदम अपरिहार्य हुन्छ। बिना घाँस कुनै पनि किसिमको पशुपालन सम्भव छैन र आज म तपाईहरुलाई हाम्रो घाँसबारी देखाउने छु र यसको साथसाथै हामीले कुन घाँसहरू लगाइरहेछौँ, कसरी लगाइरहेछौँ भन्ने विषयमा पनि चर्चा गर्नेछौँ र हामीले घाँस खेती गर्दा कुन घाँसलाई चाहिँ कसरी लगायौँ भने चाहिँ राम्रो घाँस उत्पादन गर्न सक्छौँ र त्यही घाँस खानिदिइसकेपछि चाहिँ हाम्रो पशुहरूमा कसरी चाहिँ राम्रो खालको उत्पादन चाहिँ आउँछ भन्ने विषयमा हामी आज चर्चा गर्नेछौँ। तपाईँहरू पशुपालन गर्दै हुनुहुन्छ या पशुपालन गर्ने सोचमा हुनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि प्रभावकारी हुनसक्छ। त्यसैले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र यो भिडियो फेसबुक पेज मार्फत हेर्दै हुनुहुन्छ भने हाम्रो पेजलाई लाइक गरेर फलो गरेर हामीसँग जोडिनुहोला र यो भिडियो युट्युबमा हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। देख्न सक्नुहुन्छ यहाँ चाहिँ हामीले यो सुपर नेपियर घाँस लगाइरहेछौँ। नेपियर घाँस चाहिँ हाम्रो भुइँ घाँसमा चाहिँ अकोसे प्रजातिमा पर्छ भने यो अर्को भित्र रहेको घाँस चाहिँ जोइन्ट भेज भन्ने घाँस हो। यो चाहिँ कोसे घाँसमा पर्दछ। हामीले यसरी घाँस लगाउँदाखेरि कोसे अकोसे घाँस चाहिँ लगायौँ भने काट्दाखेरि पनि त्यही अनुसारले कटिङ गर्न सक्छौँ। र त्यसको साथसाथ चाहिँ हामीले सानसानो मेन्दोलाहरू पनि यता हुर्किरहेको देख्न सक्नुहुन्छ। यो हामीले भर्खर लगाएको मेन्दोलाको बिरुवाहरू छ। यो प्लटहरूमा चाहिँ यही मेन्दोला अनि जोइन्ट भेज अनि हाम्रो नेपियरहरू रहेको छ। त्यसै गरी यतातिर चाहिँ हाम्रो यो डाले घाँसहरू पनि हुर्किरहेको अवस्थामा छ। अनि हामीले यसरी घाँसहरू लगाउँदाखेरि चाहिँ कोसे, अकोसे, डाले, बुच्च्यान, भुइँ घाँसहरू चाहिँ लगायौँ भने, मिक्स गरेर लगायौँ भने कटिङ गर्दा पनि त्यही हिसाबले मिक्स गरेर कटिङ गर्न सकिन्छ र त्यो घाँसलाई चाहिँ पशुहरूले पनि एकदम मिलाएर खाने गर्दछन्। हामीले खाना खाँदाखेरि दाल, भात, तरकारी, अचारको सबैको मिश्रण मिलाएर चाहिँ सन्तुलित आहार खाने गर्दछौँ। त्यसै गरी हामीले हाम्रो पशुहरूलाई पनि कोसे, अकोसे, डाले, बोट्यान, भुइँ घाँसलाई चाहिँ मिश्रण गरेर सन्तुलित आहार बनाएर खुवाउन जरुरी छ। यसरी चाहिँ विभिन्न खालका घाँसहरूको मिश्रण बनाएर खुवायौँ भने चाहिँ पशुहरूले राम्रो उत्पादन दिने गर्दछन्। हामीले यसरी विभिन्न खालका घाँसहरूलाई मिश्रण गरेर लगाएर मिश्रण गरेर काटेर खुवाउँदाखेरि चाहिँ विभिन्न घाँसबाट विभिन्न खालका स्वादहरू पशुहरूले लिने गर्दछन् र घाँसहरू पनि रुचाएर खाने गर्दछन्। त्यसै गरी हाम्रो यो घाँसबारीको कान्लामा चाहिँ यो खर घाँस पनि छ। यो चाहिँ होइन स्थानीय स्तरमा हुने घाँस हो। यो घाँसले चाहिँ खासै पशुहरूमा त्यति राम्रो उत्पादन आउँदैन भन्ने गरिन्छ। धेरै साथीहरूले चाहिँ खर घाँस खुवाएर उत्पादन लिन सकिन्न भन्ने कुराहरू गर्दै गर्दाखेरि हामीले चाहिँ खर घाँसहरूलाई पनि खुवाउने गर्छौँ क्या। किनभने यो घाँस हाम्रो स्थानीय स्तरमा पहिलेदेखि छ, पहिलेदेखि खुवाइरहेको घाँस हो। हाम्रो पशुहरूले यो घाँसलाई पनि रुचाएर खाने गर्दछन् क्या। अब खाने घाँसलाई चाहिँ हामीले यत्तिकै वेस्टेज त फाल्न मिल्दैन। त्यो भएकोले हामीले खर घाँसलाई पनि हाम्रो यो कोसे, अकोसे, डाले, बुच्चन, भुइँ घाँसहरूलाई खुवाउँदाखेरि मिक्स गरेर हाम्रो खर घाँसलाई पनि खुवाउँछौँ। अब तपाईँहरूले खर घाँस खुवाउनुहुन्छ खुवाउनुहुन्न होइन, अब खर घाँसले चाहिँ कतिको उत्पादन दिन्छ दिँदैन, के कस्तो छ होइन, मलाई चाहिँ खासै जानकारी छैन। त्यो हजुरहरूमध्ये कसैलाई भिडियो हेर्दै गर्दाखेरि खर घाँसको बारेमा जानकारी छ भने कमेन्टमा यसो केही दुई चार कुराहरू राखिदिनु होला। जसरी हामीले विभिन्न खालका बालीहरूको खेती गर्ने गर्दछौँ त्यसै गरी घाँसको पनि खेती गर्नुपर्ने हुन्छ। विशेष गरेर घाँस दुई खालको हुन्छ, जुन चाहिँ सिजनल घाँस भनिन्छ, जसलाई चाहिँ हामीले एउटा सिजनमा लाउने गर्दछौँ भने त्यो सिजन सकेपछि त्यो घाँस आफै मर्ने गर्दछ र फेरि अर्को वर्ष फेरि लगाउनु पर्ने हुँदछ। त्यसै गरी अर्को चाहिँ बहुवर्षीय घाँस भनिन्छ, जस्तै यो नेपियरहरू जस्तो घाँस चाहिँ बहुवर्षीय घाँस हो। हामीले चाहिँ दुइटै खालको घाँसहरूलाई चाहिँ लगाउनु पर्ने हुनसक्छ। हामीले सिजनल घाँस लगायौँ भने चाहिँ त्यही ठाउँमा चाहिँ विभिन्न सिजनमा विभिन्न खालका घाँसहरू चाहिँ उत्पादन गर्न सक्छौँ भने हामीले बहुवर्षीय घाँस लगाउँदा चाहिँ विशेष गरेर बर्खाको समयमा मात्रै त्यहाँबाट उत्पादन लिने गर्छौँ। त्यो नेपियर घाँसहरू चाहिँ हामीले बर्खाको समयमा उत्पादन गर्छौँ र हिउँदामा चाहिँ यो ठाउँबाट चाहिँ कुनै पनि खालको घाँस उत्पादन हुँदैन। त्यही भएकोले हामीले घाँस खेती गर्दै गर्दाखेरि डाले घाँस सँगसँगै लगायौँ भने चाहिँ विशेष गरेर डाले घाँसहरू चाहिँ बर्खाको समयमा पनि काट्न सकिन्छ भने हिउँदाको समयमा पनि डाले घाँसबाट चाहिँ हामीले घाँस उत्पादन गर्न सक्छौँ। त्यही भएकोले हामीले घाँस लगाउँदाखेरि चाहिँ भुइँ घाँस, डाले घाँस सबै घाँस चाहिँ मिश्रण गरेर लगाउनु पर्दछ। घाँसको बारेमा धेरै साथीहरूको धेरै कुराहरू हुनसक्छ। कतिपय साथीहरूले धेरै प्रजातिका घाँसहरू लगाउनुपर्छ भन्नुहुन्छ, तर मेरो विचारमा, मेरो आफ्नो व्यक्तिगत अनुभवमा चाहिँ हामीले धेरै खालको घाँसहरू लगायौँ भने त्यसमा उत्पादन लागत चाहिँ बढ्न जान्छ। पशुपालनमा चाहिँ विशेष गरेर फाइदा लिनको लागि चाहिँ उत्पादन लागत चाहिँ हामीले घटाउनु पर्ने हुन्छ र मेरो अनुभवमा चाहिँ हामीले चाहिँ थोरै सीमित घाँसहरू पनि लगाएर पशुपालन गर्न सक्छौँ, तर धेरै उत्पादन दिने घाँसहरू लगाउनु पर्ने हुन्छ अनि धेरै पोसिलो घाँसहरू लगाउनु पर्ने हुनसक्छ। कोसे, अकोसे, डाले, बुट्यान, भुइँ घाँसहरूको चाहिँ मिश्रण बनाएर हामीले लगाएर त्यही अनुसारले हाम्रो पशुहरूलाई खुवाउनु पर्ने हुनसक्छ। र यो विशेष गरेर बर्खाको सिजनमा चाहिँ हामीले खुवाउने घाँसहरू भनेको चाहिँ सुपर नेपियर अनि खर घाँसहरू पनि मिसाएर खुवाउँछौँ। त्यसमा केही मात्रामा हामीले डाले घाँसहरू जस्तै अहिले खन्यु घाँसहरूलाई मिक्स गरेर खुवाउँछौँ। अनि हामीले चाहिँ सिजनल घाँसहरू पनि लगाउने गर्छौँ। जस्तै सिजनल घाँसमा चाहिँ हामीले जै घाँस हुन्छ, प्लस मकै घाँस हुन्छ। हो यो घाँसहरूबाट चाहिँ हामीले हाम्रो पशुपालनहरूलाई चाहिँ अगाडि बढाइरहेको अवस्थामा छौँ।
तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कृपया सल्लाह सुझाव दिनुहोला। मन पऱ्यो भने भिडियोलाई एक लाइक गरिदिनु होला। हजुरहरूलाई यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ आफ्नो ठेगाना तलको कमेन्ट बक्समा राखिदिनु होला र अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।